पृथ्वी राजमार्गमा हुर्किँदै गर्दा विमलनगर आइपुगेपछि गाडीभित्रैबाट रक क्लाइम्बिङ गरिरहेको दृश्य देख्न सकिन्छ। चुनढुङ्गाले बनेको ठूलो पहरामा ड्रिल गरेर डोरी झुन्ड्याउन not fixing गरिएको छ। त्यही डोरीको सहारामा साहसिक पर्यटन प्रेमीहरू छेपारो घिस्रेको शैलीमा चट्टानहरू उक्लन्छन्। कतिपय पर्वतारोहीहरू हिमाल आरोहण गर्नुभन्दा अगाडि वार्मअपको लागि यहीँ रक क्लाइम्बिङ गर्न आउने गरेका छन्। त्यस्तै कतिपय आफ्नो एडभेन्चर सोख पुरा गर्न पनि आउने गरेका छन्। साहसिक खेलाडीहरू मात्र नभई विद्यार्थी एवं युवा पुस्ता रक क्लाइम्बिङको थ्रिल महसुस गर्न विमलनगर आइपुग्छन्। रक क्लाइम्बिङ गाइडको सहयोगमा गरिन्छ। सामान्यतया साहसिक खेलाडीलाई 70 मिटरको रक क्लाइम्बिङका लागि औसत 2.5 घन्टा लाग्छ। अनुभवी गाइड र आवश्यक सामग्रीहरू साथमा लिएर गएको अवस्थामा तत्कालै रक क्लाइम्बिङ गर्न सकिन्छ। यहाँ रक क्लाइम्बिङका लागि 29वटा रुट निर्धारण गरिएको छ। सबैभन्दा लामो रुट 70 मिटरको रहेको छ भने 65 मिटर र 25 मिटरका रुट समेत रहेका छन्। पछिल्लो समय विमलनगरमा रक क्लाइम्बिङ प्रतियोगिता समेत हुने गरेको छ। देश विदेशका साहसिक पर्यटकहरू रक क्लाइम्बिङ प्रतियोगितामा सहभागी हुन आउने गरेका छन्, जसले विमलनगर मात्र नभई समग्र बन्दिपुर र मुलुकको साहसिक पर्यटनलाई नै टेवा पुर्याइरहेको छ। कसरी पुग्ने? पृथ्वी राजमार्गमै जोडिएको विमलनगरको रक क्लाइम्बिङ डुम्रे बजारबाट 2 किलोमिटर पूर्वमा रहेको छ।